नमस्कार। कोरोना कहर, वर्षातको समयमा बाढी पहिरोको डर अनि काम गरिएन भने भोकै मरिने हो कि भन्दै बाँच्ने रहरसँगै हारगुहार गर्ने जमात हाम्रो देशमा अझ पनि निकै ठुलो छ। तर नेताहरू विगतदेखि अहिलेसम्म समृद्ध नेपाल सुखी नेपालीको भाषण गरिरहेका छन्, तर देश र जनता आशावादी कम निराशावादी बढी भन्दा पनि समृद्धिको भाषण रोकिन्न। हुँदा हुँदा यहाँ सास फेर्न समेत शक्ति, पहुँच र प्रभावमा रहेको दलको अनुमति चाहिने हो कि भन्ने चिन्ता बढ्न थालेको छ। किनकि स्वतन्त्र र निष्पक्ष हुनुपर्ने जनताको न्यायको अभिभावकीय भूमिकाको आशा गरेका निकाय र व्यक्तिलाई नै अहिले राजनीतिको रापतापले डामेको छ। पूर्व प्रधानमन्त्री ओलीले सरकारको नाममा तीन तीन पटक ल्याएका अध्यादेश, दुई पटकको प्रतिनिधि सभा विघटनको सिफारिस, त्यस क्रममा भएका पत्राचारलाई फटाफट तोक लगाउने राष्ट्रपतिले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको दल विभाजन सम्बन्धी अध्यादेश एक दिन रोकेर राजनैतिक पक्षधरताको छनक दिएकी छिन्। हामीले यो आलोचनाबाट फेरि देउवाले एमाले र जनता समाजवादी पार्टी फुटाउन ल्याएको अध्यादेश ठिक हो भन्न पटक्कै खोजेका होइनौँ। संसदलाई बन्धक बनाएर अध्यादेश, त्यो पनि आफ्नो पद जोगाउन रचिएको यो फोहोरी राजनीति हिजो जस्तै आज पनि बेठिक नै छ। राष्ट्रपति विद्यादेवी भण्डारीले 2074 सालमा देउवा सरकारले गरेका निर्णयमा प्रस्ताव अध्ययन गर्दै भनेर एक महिना अल्झाएको विगत पनि छ। राष्ट्रपति मात्रै होइन, सभामुखको कार्यशैली समेत दलीय प्रभावबाट प्रभावित भइरहेको छ। कुनै दलको कारबाहीलाई निर्णय गर्न हतारो गर्ने सभामुख अग्नि सापकोटा कुनैप्रति राजनीतिक प्रतिशोध देखाइरहेका छन्। हुँदा हुँदा अहिले निष्पक्ष हुनुपर्ने संस्थाहरूमा राजनीतिको रापताप पर्ने क्रम प्रदेशतिर सरेको छ। निर्वाचन आयोगको निष्पक्षतामा समेत विगतदेखि अहिलेसम्म प्रश्नै प्रश्न छन्। न्यायालयका कतिपय फैसलाले प्रधान न्यायाधीश, न्यायाधीशमाथि प्रश्न उठाइरहेका छन्। सबैतिर झाँगिएको स्वार्थ र लाभको राजनीतिले नागरिकमा निराशा, आक्रोश भरिँदै गर्दा अब विकल्पसहितको राजनीति भन्नेहरू पनि आएका छन्। देश र जनतालाई आशावादी बनाउने नेतृत्वदायी भूमिका हो, समृद्ध र स्थायित्वसँगै नागरिकमा खुसी भर्ने कडी हो। त्यसैले जनतामा बढेको निराशा थप बढाउने होइन, बाढी पहिरोको मारमा परेका, रोगसँगै भोकमा पिल्सिएका नागरिकको पीडा सुन्ने, थोरै भए पनि राहत दिने दिलाउने एउटा शासकका लागि जनता कहिलेसम्म प्यासी बन्ने? आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। यदि चलाउनै नसक्ने हुन्, मापदण्ड अनुसार चलाउन मिल्दैन भने यिनीहरूको उचित व्यवस्थापन पनि गर्न सकिन्छ, किनकि लिलामी लगायतका विभिन्न प्रक्रियाबाट संरक्षण गर्न सकिने पाटपूर्जालाई सरकारी कोषको राजस्वमा योगदान दिने गरी व्यवस्थित गर्न सकिन्छ, तर त्यो हामीले देखिरहेका छैनौँ।
सडकको 11 मापदण्ड नमिच्ने गरी भनेको मेट्ने गरी तैँले पार्टी बनाउन पाउँदैनस् भन्ने आदेश दिएको छ। त्यसलाई पनि उहाँले अपव्याख्या गरेर सडक सर्वोच्चले झन् स्वीकृत दियो भन्ने किसिमको आभास चाहिँ जुन टोलवासीहरूलाई केही व्यक्तिहरूलाई दिएर चाहिँ स्वीकृति पाएँ भन्नुभएको छ। र प्रमुख जिल्ला अधिकारीले पनि यो नेपाल सरकारको जग्गा जब उहाँ कहाँ उजुरी पर्ने बित्तिकै सबै नापी कार्यालय ललितपुरलाई खटाएर नापीको रिपोर्ट प्रतिवेदन लिएर यो रोक्का राख्नु भन्नुभएको छ। र उहाँले त्यसलाई पनि अपव्याख्या गरेर सिडिओको पनि हामीलाई स्वीकृत छ पार्टी बनाउन भन्ने किसिम जुन सिडिओ साहबलाई पनि दोष आउने गरिकन चाहिँ प्रचार प्रसार गरेर उहाँ पार्टी बनाउनको लागि नेपाल सरकारको नाउँमा रहेको जग्गा अतिक्रमण गर्नको लागि चाहिँ अगाडि बढ्नु भएको छ।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारी कार्यालय भन्ने बित्तिकै फोहोर मैला र अस्तव्यस्त हुन्छन् भन्ने मान्यताको यथार्थ चित्र प्रस्तुत गर्दैछौँ। यसबारे हामीले पूर्व प्रशासकसँग मागेको जवाफ र विभिन्न सरकारी कार्यालयको निर्देशन अनि अदालती फैसला लत्याउँदै पुलचोकमा समय फल्चा पुनर्निर्माणमा ललितपुर महानगरले देखाएको अग्रसरताबारेको रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै गुनासो र समस्या भए हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईँहरूका जानकारीलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, निजी अस्पताल हुन् वा कार्यालय, हेर्दै व्यवस्थित र सफा अनि सरकारी कार्यालय भन्ने बित्तिकै फोहोर मैला, भद्रगोल र अस्तव्यस्तता, यो भनाइ मात्रै होइन, यथार्थमा समेत सत्य देखिन्छ। कृषि, पशु र किताबखाना रहेको ललितपुरको हरिहर भवनमा पुगेर हामीले पुराना गाडीको डम्पिङ मात्रै नभएर सरकारी कार्यालय भन्नै लाज लाग्ने खालका अस्तव्यस्तताका स्थलगत दृश्यहरू कैद गरेका छौँ। सरकारी कार्यालयको वरपरको कहिल्यै सुधार नहुने वातावरणबारे हामीले तयार पारेको यो स्थलगत रिपोर्ट हेरौँ। हामी सरकारी कार्यालय कस्ता हुन्छन्, तिनीहरूको वरिपरिको वातावरण र सरसफाइमा कतिको ध्यान दिइन्छ र सँगसँगै पुराना गाडीहरूको व्यवस्थापन सरकारी कार्यालयमा कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित भएका छौँ। र यही क्रममा हामी ललितपुरको हरिहर भवन स्थित पशु सेवा विभागको कार्यालय परिसरमा आइपुगेका छौँ र यहाँ फोहोर मैला व्यवस्थापन भनौँ अर्थात् सरकारी कार्यालय वरिपरिको वातावरण कस्तो छ, सरकारी कार्यालय भन्न लायक छन् त, अनि यहाँ पुराना गाडीहरूको व्यवस्थापन कसरी भइरहेको छ, कसरी राखिएको छ, त्यसको व्यवस्थापनमा सरकारी निकायहरू जिम्मेवार छन् या छैनन्, यसको स्थलगत वास्तविकता खोज्नका निम्ति हामी यहाँ आइपुगेका छौँ। सबैभन्दा पहिला हामी तपाईँलाई यसरी वर्षौँदेखि कार्यालय परिसरमै राखिएका, झाडीमा राखिएका सरकारी गाडीहरू देखाउँछौँ। यो गाडी सामान्य मर्मतपछि चलाउन सक्ने अवस्थाका छन्। यदि चलाउनै नसक्ने हुन्, मापदण्ड अनुसार चलाउन मिल्दैन भने यिनीहरूको उचित व्यवस्थापन पनि गर्न सकिन्छ, किनकि लिलामी लगायतका विभिन्न प्रक्रियाबाट संरक्षण गर्न सकिने पाटपूर्जालाई सरकारी कोषको राजस्वमा योगदान दिने गरी व्यवस्थित गर्न सकिन्छ, तर त्यो हामीले देखिरहेका छैनौँ। र यो परिसर हेर्दा लाग्छ, यो र पछाडिको परिसरको दृश्यहरू हेर्दा लाग्छ यो सरकारी कार्यालयसँगै राखिएको कबाडी खाना हो। यो दृश्य देखाउँछौँ, थुप्रै गाडीहरू यसरी झाडीमा राखिएका छन्। तपाईँ झुक्किनु होला यो कबाडी खाना हो भनेर। लामखुट्टे र भुसुनाको बिगबिगी सँगसँगै कार्यालयको कम्पाउन्ड वरिपरि झाडीमा थुप्रै सवारी साधन, थोत्रा सवारी साधन। यो दृश्य हामीले तपाईँलाई देखाइरहेको पशु सेवा विभागको सरकारी भवन क्षेत्रको, त्यसको पछाडिपट्टि आयो भने यसरी एउटा कबाडी खाना जसरी पुराना गाडीहरू थुपारिएको छन् र यो परिसरको दृश्य वरिपरि घुमेर हेऱ्यो भने यो सरकारी कार्यालय हो भन्न पनि लाजमर्दो छ, किनकि सरसफाइ लगायतका यसरी कबाडी गाडीको व्यवस्थापनमा अथवा पुराना गाडीहरूको व्यवस्थापनमा सरकारी कार्यालय पुग्दा त्यो व्यवस्थापनमा गम्भीर छन् भन्ने देखिएको छैन, किनकि वर्षौँदेखिका पुराना गाडीहरू कम्पाउन्डभित्रै छन् र वरिपरिका दृश्यहरू हेर्दा लाग्छ यी सरकारी कार्यालय हुन्। पक्कै पनि निजी कार्यालयहरू अथवा कुनै पनि निजी कम्पनी क्षेत्रमा पुग्यो भने सरसफाइ हुन्छ, हेर्दै चिटिक्क आकर्षक हुन्छ, बगैँचा राखिएको हुन्छ, त्यसको सुन्दरताले पनि ओहो कस्तो राम्रो कार्यालय भनेर हरेकलाई मोहित पार्छ। तर सरकारी कार्यालयमा प्रवेश गर्दाखेरि भवनको संरचनादेखि त्यसका वरिपरिका परिदृश्यहरू हेरेर फोहोर मैला, दुर्गन्ध र अस्तव्यस्तै हुनुपर्ने हो भन्ने खालको एउटा उदाहरण प्रस्तुत भइरहेको छ। हाम्रो खबरदारी र हाम्रो उपस्थिति यत्तिका लागि हो, सरकारी कार्यालय कार्यालय जस्ता हुन् र यसरी कबाडी जसरी झाडीमा राखेको गाडीको व्यवस्थापन गर्न सरकार सम्बद्ध निकायहरू जिम्मेवार बनुन्। आज हामी सरकारी कार्यालयको अवस्था के छ, कार्यालय वरिपरिको सरसफाइ लगायतका पूर्वाधारले के भन्छ, यसको वास्तविकता हामी तपाईँहरूलाई विभिन्न कार्यालय समय पुगेर देखाउनेछौँ।
मेन त सरकारी कर्मचारीले आफ्नो तल्लो लेभलको कर्मचारी तन्त्रलाई राम्रोसँग म्यानेजमेन्ट गर्न नसकेर राम्रोसँग प्रशासनिक मान्छे टाइट भयो भने त सफासुग्घर त्यसै हुन्छ। यहाँ त 10 to 5 आएर सरकारी जागिर महिना पुगेर तलब खाने, 10 to 5 जाने, आफ्नो च्याम्बरमा बस्ने, बाहिर सेवाग्राहीलाई के छ कसो छ 10 पल्ट जाँदा पनि त्यसको जवाफ नदिने, त्यो खालको क्रियाकलाप गर्दाखेरि यो सरकारी सेक्टर चाहिँ बिग्रियो नेपालमा चाहिँ।
फोहोर मैला हेर्दा के लाग्छ? सरकारी कार्यालय भनेको फोहोरै हुन्छन् भन्ने लाग्छ कि नलाग्छ?
फोहोर मैला हेर्दाखेरि त सरकारी कार्यालय आउनै मन लाग्दैन, म त आउनै पर्ने भएर सरकारी काम गर्न सरकारी निकायमा जानै पर्ने भएर यो हेर्दाखेरि यहाँ आएर मान्छेले मच्छर टोकेर केही वेटिङ गर्दाखेरि बिरामी भयो भने त रहरले आउने जस्तो वातावरणै छैन, मन लाग्दैन। तर मजबुरी, सरकारी निकायमा नगई काम गर्न सकिँदैन, त्यो काम त प्राइभेट सेक्टरबाट हुँदैन, त्यसले गर्दा आउन हाम्रो मजबुरी छ। तर यहाँ हाम्रो स्वास्थ्यको पनि सुरक्षा छैन। यहाँ राम्रोसँग शौचालय राम्रो ठाउँमा व्यवस्थित हुँदैनन्, फोहोरा जहाँ त्यहीँ फैलिया हुन्छन्, मच्छरहरू किराहरू फैलिरहेका हुन्छन्, कहिले सर्पा देखिन्छन्। यहाँ त आज तपाईँहरूले सर्पा देख्नु भएको छैन, यहाँ त धेरै कुराहरू छन्।
भनौँ भनेदेखि हाम्रै जनताकै पैसा ल्याए, अब त्यही जनताको पैसा लिएको अनुसार चाहिँ सदुपयोग अब भएको छैन। अब भनौँ न मालपोततिरहरू जाँदाखेरि पनि कर कति कति उठाएको अनुसारको चाहिँ त्यो करको सदुपयोग केही नै भएको छैन, मैले चाहिँ देखेको छैन।
खेर गएको कुनै संरचना देखाए जस्तो लाग्ला, होइन। यो पुलचोकका विभिन्न सरकारी कार्यालय, निजामती किताबखाना लगायतका विभिन्न सरकारी कार्यालय परिसरको दृश्य हो यो। हेर्नुहोस्, झाडीमा पुरै बनमारो घारी उम्रिएको छ, के अरे कम्पाउन्डमा झाडी छ, बनमारो घारी छ, भुसुना र लामखुट्टेले यहाँ हिँडी साध्यै छैन। तर यी सरकारी कार्यालयका पहिचान हुन्। टायर यसरी फालिएको छ सरकारी कार्यालयकै बाहिरपट्टि, फोहोर मैला फुटेका सिसाहरू यहाँ राखिएको छ। लाज लाग्छ यो सरकारी कार्यालय हाम्रै राजस्व हामी मात्र उठाएको करले चलेको यो सरकारी कार्यालय भन्न पनि लाज लाग्दछ यो दृश्य। हामी तपाईँहरूलाई सरकारी कार्यालयको हालत देखाइरहेका छौँ। यति बेला हामी पशु सेवा विभागको पशुपन्छी अनुवांशिक स्रोत तथा आर्थिक विश्लेषण महाशाखा आइपुगेका छौँ र यो महाशाखा हुन त यो पुलचोक अथवा ललितपुरको हरिहर भवन क्षेत्रमा छिर्यो भने हरियाली छ, हेर्दा एकछिन घुम्दा त आनन्दै लाग्छ, किन शान्त छ, हरियालीको माहौल बुझ्न पाइन्छ, देख्न पाइन्छ। तर यसको वरिपरि घुम्यो भने सरकारी कार्यालयको हालत बेहाल छ। यो मोटरसाइकल पार्किङका निम्ति बनाइएको ठाउँ होला सायद, तर यहाँ कबाडी हुन लागेका मोटरसाइकलहरू राखिएको छ। आम नागरिकले तिरेको करबाट किनिएका सवारी साधन हुने, तर यसको व्यवस्थापन गर्न सरकारी निकाय सक्षम छैनन् भन्ने उदाहरण हरेक सरकारी कार्यालयमा पुग्दा देखिन्छ। किनकि यसरी झाडीमा मोटरसाइकल फालिएको छ, गाडीहरू फालिएको छ, तिनीहरूलाई व्यवस्थित गर्न अथवा राज्य कोषमा केही लाभ सृजना गर्न पनि सकिन्थ्यो, तर त्यो देखिन्न।
यो मेरो कार्यालय हो।
हजुर,
यो चाहिँ म चाहिँ पहिल्यैदेखि तपाईँ गरिराख्ने हो, किनभने म यो बिचमा कोभिडमा भएर अलिक त मेरो घाँस भरे अर्को मलाई थाहा छैन सर, अर्काको अफिस यसलाई सबै राखे जस्तै मान्नुहोस् न अब तपाईँ।
यसलाई चाहिँ सफाइ राख्नु भएको छ,
म किनभने आज पानी परेर सकिनँ,
गार्डन पनि सफा छ, अलिअलि सफा पनि गर्नुभएको छ
यो फाल्नु बाँकी छ। म किनभने तपाईँ उठ्न नसकेर तपाईँ मलाई कोभिडै भएर है।
बिरामी
पहिले चाहिँ यो पशु तालिम हो, हेर्नुहोस् है हाम्रो तालिम। अनि त्यसपछि गएर म यहाँ 18 भएको होइन।
अन्य अहिले अर्कै शाखामा छ।
अहिले यो पशु सेवा विभागको तपाईँको उता मर्च भयो, हाम्रो तालिम चाहिँ कृषिमा भयो। तर जिम्मेवारीवाला मान्छे पनि अब तपाईँको यो मेरो जिम्मेवारी हो भनेर गर्नु पऱ्यो।
जागिरी खाने मात्रै हिसाबमा भाषामा पनि यसलाई स्वीकार्छु। हेर्नुहोस्,
गाडीदेखि लिएर अब दराज, टेबल, कुर्सीहरू चाहिँ सबै बाहिरतिर फालिरहेको अवस्थामा त्यो सामान के अरूले युज गर्न पाउँदा सस्तो मूल्यमा लाँदा पनि अरूलाई केही राहत हुन्थ्यो कि? त्यो एक कुरा त के त्यो युज हुने सामानै तत्कालै फेर्न त पर्थेन होला नि। त्यो त हाम्रै पैसा लगानी हो नि कुरा। अब हामीले जनताले कमाएको पैसा कर तिर्दाखेरि त्यही लगानी हो। एकजना अब ठुलो बडा आउने बित्तिकै कार्पेटदेखि लिएर टेबल कुर्सीदेखि लिएर काम लाग्ने सामान त फेर्नु पर्दैन होला नि।
तपाईँले देखिरहनु भएको यो दृश्य कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभाग अन्तर्गतको राष्ट्रिय पशुपन्छी स्रोत व्यवस्थापन तथा प्रवर्धन कार्यालय हरिहर भवनको। हेर्नुहोस् त, यहाँ फर्निचर लगायतका विभिन्न किसिमका सरसामग्रीहरू यसरी कार्यालयभित्र अस्तव्यस्त तरिकाले फालिएको छ। यो हरिहर भवनको राष्ट्रिय दुग्ध विकास बोर्डको कार्यालय परिसर। यहाँ अगाडि चिटिक्क परेको बगैँचा बनाइएको छ। यसले यो कार्यालयमा आउनेहरूलाई शोभा दिएको छ। एउटा मनोरम दृश्यका कारण आनन्दित महसुस पनि गराउँछ। तर यसैसँगैको यो क्षेत्र हेर्नुहोस् त, यहाँनिर यसरी फलामका टुक्राहरू फालिएको छ, अस्तव्यस्त झाडीहरू छ यहाँ। तर यसको संरक्षणमा यो कार्यालय गम्भीर देखिएको छैन। यसले के देखाउँछ भने एकातिर सफा सुग्घर जस्तो देखाएर बगैँचा जस्तो बनाए पनि अन्य वरिपरिको वातावरण सफा गर्न र यो कार्यालयलाई कार्यालय जस्तो बनाउन यो कार्यालय पनि जिम्मेवार छैन भन्ने कुरा आफै देखाएको छ। सरकारी कार्यालयमा हेर्दा यो फोहोर मैला देख्दा अनि यो गाडी पनि झाडीमा फालेको देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
खै अब सर, अब त आफ्नो व्यक्तिको भए त गर्न सक्ने होला। अब यो बेच्न पनि नमिल्ने, अब त के के अब त्यो आफूले बुझ्न सकेको छैन।
सरकारी भनेपछि यस्तै हुँदो रहेछ। निजी अस्पताल निजी कार्यालय जानुभयो होला नि तपाईँ घुम्न कहिलेकाहीँ जाँदा, कस्तो सफा बगैँचा पनि कस्तो राम्रो हो, बसौँ बसौँ धुलो लाग्ला कि आफैले हिँडेको ठाउँमा भन्ने जस्तो हुन्छन् हो।
त्यो त हो सर।
अनि यो सरकारी कार्यालय भन्ने बित्तिकै फोहोर मैला अस्तव्यस्त नै हुनुपर्ने हो।
अब त्यो त
के लाग्छ तपाईँको आफ्नो धारणामा चाहिँ?
अब त्यो आफूले भन्नु सक्दैन सर, अब भन्नु मिलेन अब।
तपाईँ भ्रममा पनि पर्न सक्नुहुन्छ, कुनै यत्तिकै खेर गइरहेको कुनै जग्गा जमिनबाट यी दृश्यहरू देख्नु परिरहेको त छैन भन्ने तपाईँलाई लाग्न सक्छ, तर तपाईँ यो सोच्दै हुनुहुन्छ भने भ्रममा हुनुहुन्छ। यो सरकारी कार्यालय परिसरको दृश्य हो। हरिहर भवनस्थित दुग्ध विकासको पछाडिपट्टिको यो दृश्य हेर्नुहोस् त। यसरी यहाँ काम लाग्ने स्तरका यी फलाम, यसरी यो फलामका झ्यालहरू, ढोकाहरू, सिसा पनि फुटेको अवस्थामा यसरी फालिएको छ। यहाँ झाडीमा फालिएको छ, कबाडी बनाइएको छ। सँगसँगै यो अस्तव्यस्त हेर्नुहोस्, यहाँ दुर्गन्धित फोहोर मैला। यति मात्रै होइन, थुप्रै फलामका यो झ्यालहरू, खापाहरू यहाँ यो उपयोग हुन सक्छन्। कबाडीमै उठायो भने पनि यसले राजस्वमा योगदान दिन सक्छ, तर यसलाई कसैले मतलब गरेको छैन। यसरी झाडीमा फालिएको छ। अब तपाईँलाई हामी सरकारी कार्यालयको शौचालय देखाउँछौँ। शौचालय बाहिर यसरी कबाडी खाना जसरी राखिएको छ, दुर्गन्ध छ निकै। यहाँ प्रवेश गर्दै यो भुइँको अवस्था हेर्नुहोस् र यो शौचालय हेर्नुहोस्। यहाँ फ्लस गर्ने सामान बिगारिएको छ, त्यहाँ साबुन राखिएको छ माथि, र यो तलको अवस्था हेर्नुहोस्। प्रवेश गर्दै बाहिरैदेखि दुर्गन्ध फैलिएको छ। यो सँगै अर्को उता पनि शौचालय छ, यसको हालत पनि उस्तै छ। यो यदि व्यक्तिको घरमा भएको यो शौचालय हुन्थ्यो भने संरक्षण गरिएको हुन्थ्यो, व्यवस्थित हुन्थ्यो, तर यो सरकारी कार्यालयको शौचालय नै पर्यो। त्यसैले यसमा सरसफाइ कर्मचारी, कार्यालय सहयोगी जति नै भए पनि यसको हालत यस्तै हुन्छ र यस्तै बनाइएको छ। यसलाई हेर्ने र सरकारी कार्यालय पनि व्यवस्थित हुन्छन्, राम्रा हुन्छन् भनेर देखाउने हिम्मत चाहिँ गर्ने कसले? यो हामीले होइन, राजस्व तिरेर सरकारी कर्मचारी, शासक प्रशासकलाई पालिरहेका आम जनताले प्रश्न गरिरहेका छन्। देखिहाल्नुभयो, कम्पाउन्डभरि थोत्रा सवारी अनि वरपर फोहोर र दूषित वातावरण। यी प्रतिनिधि कार्यालय मात्रै होइन, सिंहदरबारदेखि हरेक सरकारी कार्यालयको हालत यस्तै यस्तै छ। आखिर फोहोर मैला र अस्तव्यस्तता नै सरकारी कार्यालयको पहिचान हो त? सुधारका लागि के गर्नु पर्ला? सामाजिक अभियानमा समेत जोडिएका पूर्व सचिव भीम उपाध्यायसँग राखेको जिज्ञासामाथि उनले दिएको जवाफ यो हेरौँ।
यो एउटा प्राथमिकता नदिएको क्षेत्र हो। तपाईँले उठाएको कुरा जायज छ, प्राथमिकता पनि नदिने, किनभने अरू वार्षिक कार्यक्रमहरू, योजनाहरू, विभिन्न बजेटहरू छुट्याएको हुन्छ, त्यो बजेटमा चाहिँ बजेट खर्च गर्नतिर ध्यान गर्ने। तर तपाईँले अहिले भने जस्तो सरसफाइ हेर्दाखेरि राम्रो एउटा वातावरण चाहिँ राम्रो बनाउने भन्नेमा ध्यान चाहिँ नगएको र प्राथमिकता नदिएको र संवेदनशीलता कम भएको चाहिँ पक्कै हो। यसको लागि के गरिदिनु पर्ने हो भने कसैले पनि काम गर्दाखेरि त्यसको लागि सुरुमै योजना बनाउनु पर्छ, कार्यक्रम राख्नुपर्छ, कार्यक्रममा पैसा पनि राख्नुपर्छ र त्यसलाई चाहिँ व्यावसायिक तरिकाले काम गर्नुपर्छ। जस्तो तपाईँले भन्नुभयो कार्यालय सहयोगी राख्यो, उसले सफाइ यताउता गर्न ऊ व्यवसायिक व्यक्ति होइन। सामान्य काम चाहिँ नि घरमा कुचो लगाए जस्तो, अलि सामान्य लिपोत गरे जस्तो सरकारी कार्यालयहरू हुँदैन। त्यसले गर्दाखेरि ठुलो कार्यालय हुन्छ, त्यसपछि धेरै मान्छेको आवतजावत हुन्छ र सबैले त्यसको प्रयोग गर्ने भएको हुनाले त्यसलाई व्यावसायिक तरिकाले गर्नुपर्छ। त्यस्ता अब विदेशभरि अथवा तपाईँले अघि निजी ब्याङ्कहरूको कुरा गर्नुभयो, यसमा त्यस्ता चाहिँ नि व्यावसायिक ज्ञान भएका, सिप भएका जनशक्तिहरू राखेर त्यस्तो कन्ट्र्याक्ट करार गरेर करारबाट काम लगाउने गर्ने गरिन्छ। त्यो अहिले प्रक्रिया अझै सरकारी कार्यालयमा आएको छैन। जस्तो अब यो बिचमा हामीले सेक्युरिटीमा हेऱ्यौँ नि, अलिकति हाम्रो जुन अब यो जनविद्रोह भएपछि अब अफिसहरूमा अलिकति यताउता सेक्युरिटीको समस्या हुन थालेपछि हामीले सेक्युरिटी गार्डहरू राख्न थाल्यौँ, त्यसपछि तिनीहरूलाई कन्ट्र्याक्ट दिन थाल्यौँ। त्यसै हिसाबले अब सरसफाइ चाहिँ नि अब भित्रको मान्छेहरूले त त्यसको नेतृत्व त गर्न परिहाल्यो, कार्यक्रम त राख्नु पर्यो। तर यी सरसफाइ कम्पनीहरू छन्, अहिले सैकडौँ कम्पनीहरू खुलेका छन्। विदेशमा त सबै कम्पनीले सफाइ गर्छ। विदेशी कम्पनी, विदेशी कार्यालय जानुभयो, ब्याङ्कमा जानुभयो, अरू अरू जानुभयो भने, तपाईँले हस्पिटलमा जानुभयो भने त्यो कम्पनीहरूले काम गर्छ। त्यस्तो कम्पनीहरू राखिदिने भने तपाईँको यो सबै कुरा राम्ररी नै व्यवस्थित हुन्छ, पैसा पनि धेरै लाग्दैन, धेरै कर्मचारी राख्नु पनि पर्दैन। कर्मचारी सरसफाइ गर्नलाई राख्ने पनि होइन, त्यो भनेको पुरानो तरिका हो। त्यो कुनै कम्पनीलाई जिम्मा, क्लिनिङ कम्पनीहरू हुन्छ, उनीहरूलाई चाहिँ एकदम त्यसमा के केमिकल चाहिन्छ, कस्तो विज्ञता, कति समयमा गर्नुपर्छ, कसै कुन काप्चामा कुन तत्त्वले चाहिँ कुन चिज छ, कुन प्रविधि छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यस्तो कम्पनीहरू चाहिँ नि लगाउने हो भने ठिक हुन्छ। अर्को जुन गाडीको कुरा गर्नुभएको छ, गाडीहरू त त्यो हो, अब गाडीको राम्रो हिसाब किताब राखेको छैन, कसको बेलामा किनियो, कसले किन्यो, कसले प्रयोग गर्यो, कुन अफिसको गाडी लिएर आफूले चढेको छ भन्ने पनि हिसाब किताब कहीँ खातामा नभएको हुनाले त्यो गाडीलाई प्रयोग गरुन्जेल प्रयोग गर्ने, बिग्रेपछि चाहिँ नि फालिदिनु पर्ने, त्यसको कुनै रेकर्ड पनि छैन र कसैले त्यसलाई लिलाम यताउता गर्न पनि रेकर्ड नभइसकेपछि, कति मूल्यको नभइसकेपछि नसकिने स्थितिमा देशका धेरै किसिमको तपाईँले जुन लावारिसी जुन देख्नुहुन्छ त्यो अफिसको पनि हुँदैन र अफिसका नामहरू कैयौँ अफिसहरू खारिज भएर, कैयौँ मन्त्रालय खारिज भएर अर्को अर्को नाम, अर्को अर्को प्रोजेक्टहरू खत्तम सकिसकेर त्यो प्रोजेक्टको हिसाब किताबै कता छ थाहा नभएर बसेकाहरू त्यस्ता छन्, जसलाई हटाउन पनि नसकिने, हटाउँदाखेरि पनि त्यहाँ केही केही कुरा हिजोको गल्तीहरू ढाक्छौ हुन्छ कि भन्ने, राखौँ भने पनि फोहोर देखिने स्थितिमा छ। त्यस्तो कुराहरूलाई सुधार गर्नको लागि अलिक छुट्टै किसिमले सरसफाइलाई प्राथमिकता दिन्छ। खानेपानी मन्त्रालय भनौँ अथवा स्वास्थ्य मन्त्रालयको कुनै त्यस्तो विभाग अथवा कुनै निकायले यो सबै सरकारी कार्यालयहरूलाई यो एउटा चाहिँ उनीहरूको मापदण्ड नाप्ने, उनीहरूको टोयलेट कस्तो छ, बगैँचा कस्तो छ, माथि रुखहरू उम्रिएको, झारपात उम्रेर लेउ लागेको छ, त्यो कुराको निगरानी गर्ने र निर्देशन दिने, नगरेकोमा चाहिँ त्यसमा के हुन्छ, कुनै कारवाही गर्नुपर्ने कार्यालय प्रमुख हुन्छ कि कार्यालय प्रमुखले कसैलाई जिम्मा दिएको हुनु पर्यो, एउटालाई जिम्मा दिने, त्यस्तो किसिमको गऱ्यो भने गाह्रो काम चाहिँ होइन है, फेरि गर्न सकिने, सजिलै गर्न सकिने। खालि के हो भने यसलाई गर्ने भन्ने अठोट गर्नु पर्यो र यसको लागि निगरानी के गर्नु पर्यो, माथिल्लो निकायहरूले कार्यालय निरीक्षण गर्न जाँदाखेरि पहिला पहिला मलाई याद छ, धेरै वर्ष मैले जागिर खाएँ, कार्यालय निरीक्षण गर्न माथिबाट आउँथ्यो होइन, निरीक्षण गराउनु पर्थ्यो, कार्यालय निरीक्षण गरेर त्यहाँ रेजिस्टर कायम हुन्थ्यो र यो कुरा भएन भन्थ्यो, अनि त्यो सुधार पनि गरेको देखिन्थ्यो भने पछि पछि यो सबै पद्धतिहरू सबै तोडियो है। सबै पद्धति तोडिसकेपछि तपाईँ सरसफाइ र टोयलेटहरूदेखि लिएर यिनीहरूमा पनि समस्या आयो र त्यहाँ पानीको पनि समस्या, पानी नभइकन टोयलेट सफा हुँदैन र काठमाडौँमा खास गरी धेरै पानीको समस्या हुने र प्रयोग गर्ने टोयलेट प्रयोग गर्न पनि नयाँ नयाँ प्रविधिका ग्याजेट्सहरू त्यहाँ देखिन्छ, त्यो सबै गर्न पनि जनताहरू ग्राहकहरू जुन आउँछ सेवाग्राही सबै जान्न पनि नजान्ने, त्यहाँका चाहिँ फिक्सर्सहरू भयो तिनीहरू सबै चाहिँ एकदमै कोही कमजोर हुने, भाँचिहाल्ने, भाँचेपछि अव्यवस्थित हुने त्यस्तो देखिएर यसलाई चाहिँ निश्चित रूपमा तोकेर जिम्मा दिएर त्यसको लागि जति अलिकति लाग्ने पैसा जति हुन्छ त्यो दिएर कम्पनी तपाईँले राखिदिनु भयो भने सानो सानो कम्पनीहरूले रोजगार पनि पाउँछ, सफाइ पनि हुन्छ र चाहिँ नि यसले आफूलाई तपाईँले भने जस्तो काम गर्ने ठाउँहरूमा एउटा माहौल, काम गर्ने वर्किङ वातावरण पनि बन्छ भन्ने मलाई लाग्छ। प्राथमिकता नदिएपछि यसलाई एकदम नीतिले नै चलाउनु पर्यो कि। अब यो कसैको चाहना रहर, कुनै एउटा कार्यालय प्रमुख अथवा कुनै हाकिम होला उसले सफा गरेको होला, अर्कोले नगर्ला, त्यो निरन्तरता नहुने हुन्छ। नीतिमा के भने तपाईँको अनुगमन निरीक्षण गर्ने पद्धतिमा सिंहदरबारभित्रको कुरा गरौँ न, सबै मन्त्रालयको निरीक्षण गर्ने त तपाईँको अथवा सहरी विकास मन्त्रालयको हुन्छ, त्यो घरहरूको जिम्मा जसले लिएछ त्यसले हेर्नु पर्यो नि। एउटा कार्यालय एउटा मन्त्रालयको जिम्मा त सचिवको होला, विभागको जिम्मा डिजीको होला, उसले जवाबदेही हुनु पर्यो नि त। अब तपाईँको कार्यालयको देख्नु भएन हरेक वर्ष चाहिँ उत्कृष्ट कर्मचारी पुरस्कारहरू पाइरहेको हुन्छ कि तपाईँको के हो उत्कृष्ट कर्मचारी? सचिवले पनि पुरस्कार पाइरहेछ, सहसचिवले डिजीले पुरस्कार के लागि दिएको भने एउटा इन्डिकेटर त सरसफाइ राख्नै पर्यो नि होइन। हामी स्वास्थ्य भन्ने सबै के हो यो जीवनमा मान्छे चाहिँ नि, मान्छेको जीवन भने के हो भने तपाईँ स्वस्थ भएर जीवन चलाउने भने हो कि जति जे खानुहोस्, राम्रै खानुहोस्, सफा राख्नु, जे गर्नुहोस्, तपाईँ स्वस्थ भएर अधिकतम बाँच्ने र स्वस्थ भएर बाँच्ने जीवनको खासै भन्यो भने त्यही नै हो लक्ष्य तौर तरिका, त्यसलाई व्यवस्था भयो कि। तपाईँ सरकारी कार्यालय तपाईँको किन भयो भन्दा सरकारी कार्यालय त एउटा त्यसका विभिन्न कार्यालयभित्र त विभिन्न मान्छेको विभिन्न काम छ, त्यो कसैले त्यो काम तोक्दैन, यो काम तैँले गर भनेर तोकिँदैन भने त हुने त्यही भयो नि त। अब यो सरकारी कार्यालयभित्र इन्जिनियरको विभाग छ, इन्जिनियरिङ कुरा त्यहाँ भत्किरहेको हुन्छ, मान्छेले बाहिरबाट के इन्जिनियरको विभागले के हेरे बस्यो भन्छ, त्यस्तो हुँदैन। त्यहाँभित्र पनि त्यो काम गर्ने कुनै एउटा इन्जिनियरलाई तोकेको हुन्छ, त्यसले गरेन भने गरेन, गर्यो भने चाहिँ त्यसले किन गरेन, गर्यो भनेर निगरानी गर्ने अर्कोले निगरानी गर्ने हो। अरू जो पाए त्यसले जान्ने छु भन्दा जानेछु आउँछ भन्दैमा उसले सफा सुग्घर गर्न जाने अथवा बनाउने होइन भने जस्तै यो सरसफाइलाई प्राथमिकता दिन साथ यो पनि सजिलो छ कि त्यो कार्यालय प्रमुखले ध्यान दिएर हेरिदिनु पऱ्यो। हप्ताको एक दिन हामीलाई याद छ, शुक्रबारको दिन हामी कार्यालयहरू सफा गरेको पनि हामीले कैयौँ वर्ष थाहा छ। हामी कार्यालय शुक्रबार गर्छ शनि हरेक महिनाको एक दिन चाहिँ कार्यालय वरिपरि बाहिर सफा गर्ने गर्थ्यौँ। यो गर्नु सबै यो माहौल छैन अहिले कता भयो भने पद्धतिमा बसालेन के। यसलाई चाहिँ कसैको इच्छा स्वेच्छामा गरिसकेपछि त अब कसैलाई इच्छा लाग्ला, कसैलाई इच्छा नलाग्ला, यो चाहिँ हेर्नुपर्छ। मैले एउटा नीति सरसफाइ नीति खानेपानी मन्त्रालयमा हुँदाखेरि सबै मन्त्रालय लागू होस् र त्यो भनेर मन्त्रालय त्यो एउटा नीति बनाइदिएको पनि थियो, सरसफाइ नीति एउटा गराउने हो, सबैले सफा कसरी राख्छ आफूभित्र त्यो कुरा हेर्ने, त्यो कुराको जिम्मेवारी को को बनाउने भन्ने एउटा नीति पनि बनाएको थियो जस्तो लाग्छ। सायद म छोडिसकेपछि त्यो त्यत्तिकै बिलायो जस्तो पनि लाग्छ कि। त्यसले गर्दा खानेपानी मन्त्रालयले हेर्नु पर्यो, स्वास्थ्य मन्त्रालयले जिम्मा लिनु पर्यो र सबैलाई निगरानी चाहिने क्याबिनेटले को कार्यालय छ नि, जुन हाम्रो मुख्य सचिवको कार्यालयले हेर्नुपर्छ। होइन भने यो तपाईँको अथवा मातहतका मन्त्रालय अन्तर्गतका विभागहरू छन्, विभाग अन्तर्गतका कार्यालयहरूलाई विभागले हेर्नु पर्यो, अनि मन्त्रालय अन्तर्गतका विभागहरूले विभागले हेर्नु पर्यो। त्यसको रिपोर्टिङमा, सरसफाइको रिपोर्टिङमा हेर्नु पर्यो। कोही कार्यालय अनुगमन अथवा निरीक्षण गर्न जाने बेलामा सबभन्दा पहिला गएर टोयलेट र त्यो बाहिर झारपातहरू के छ, गार्डन के छ भनेर तपाईँले भने जस्तो हेर्नुपर्छ। त्यो फेरि भइहाल्छ, यो कुनै गाह्रो काम पनि होइन। भएन भने किन नगरेपछि कसरी हुन्छ, गर्दै नगरेपछि कसरी हुन्छ? कुनै गाह्रो काम चुरा छैन, भयङ्करै बुद्धि लगाइने, एकदमै टेक्नोलोजी चाहिने, धेरै पैसा चाहिने कुरा त होइन नि त। ध्यान केन्द्रित गर्नुहोस्, अलिकति पैसा राख्नुहोस्, वर्षको 1-1.5 लाख रुपियाँ राख्नुहोस्, ठुलो कार्यालय छ भने 2-3 लाख राख्नुहोस्, मजाले त्यो बेला 15 दिनमा एक दिनमा आएर चटचुट्ट सफा गरेर गइदिन्छ। गार्डनहरू त केही राम्रो राम्रो अफिसहरूले गार्डनमा गार्डनर मालीहरू राखेर गरेको पनि देखिन्छ होइन। तर समग्र रूपमा तपाईँले भने समग्र कामहरू सरसफाइलाई फोकसै गर्नु पऱ्यो, राम्रै ध्यान दिनु पऱ्यो कि यसलाई चाहिँ नि गरे पनि हुने नगरे पनि हुने जस्तो गर्न चाहिँ नि भएन। त्यो गर्न साथ त एउटा सबै भएन नि त, सबै कार्यालय सबै मानव जाति सबभन्दा सबै सफा सुग्घर त हुनु पऱ्यो, त्यही पनि हुँदैन भने त के भयो त मान्छे भएर भन्ने प्रश्न त गर्ने नै भयो नि जनताले।
हुन त अधिकांश कार्यालयमा सफाई कर्मचारी छन्, कार्यालय सहयोगी पनि छन्।
उनीहरूको काम नै अहिले हाकिमको चाकडी गर्नु र उनीहरूले माग्दा चिया पानी पुर्याउनु र दैलो ढोक्नु हो। धेरै ठुलो प्रयास पनि चाहिँदैन। शासक, प्रशासक अनि विभागीय नेतृत्वमा इच्छा शक्ति भएमा यो भद्रगोल सुधार्न सकिन्छ। सरकारी कार्यालय भनेकै फोहोर र अस्तव्यस्त हुन्छन् भन्ने नकारात्मक पहिचान नफेरिँदासम्म हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि विभिन्न सरकारी कार्यालयको निर्देशन र अदालती फैसला लत्याउँदै पुलचोकमा समय फल्चा पुनर्निर्माणमा ललितपुर महानगरले देखाएको अग्रसरताबारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। सानो होस् वा ठुलो, शासक प्रशासकले गर्ने हरेक गलत काममा हाम्रो खबरदारी रहने गर्छ। विदेश भ्रमणमा कीर्तिमान बनेका ललितपुर महानगरका मेयर चिरीबाबु महर्जन विकास निर्माणसँगै महानगरवासीको काम कारबाहीलाई चुस्त दुरुस्त र छिटो छरितो बनाउन सधैँ कमजोर साबित भएका छन्। सडकमा जोखिमयुक्त साइकल लेन, सडकमा पार्किङ, विकास आयोजनामा कन्सल्टेन्ट मार्फत बजेट दुरुपयोगदेखि सडक पूर्वाधार निर्माणमा बेमतलबी देखिएका मेयर महर्जनले सडक यातायात र पैदल यात्रुलाई नै जोखिममा पार्ने गरी पुलचोकको सडक किनाराको एक आना जग्गामा समय फल्चा पुनर्निर्माणको बलजफ्ती निर्णय गरेर थप विवादित बनेका छन्। फल्चा बनाउँदा बेहोर्नुपर्ने जोखिम र सरकारी कार्यालयसँगै अदालतले दिएको फैसला समेटिएको यो रिपोर्ट हेरौँ। सडकमा उपयोगमै नआउने गरी साइकल लेन बनाएर होस् वा सवारी साधनको आवागमन र नागरिकलाई हिँडडुल गर्न विस्तार गरिएको सडकमा पार्किङको ठेक्का लगाएर अनि विकास आयोजनामा कन्सल्टेन्टका नाममा अनि उपभोक्ता समितिका नाममा मनलाग्दी बजेट खर्च गरेर नै किन नहोस्, हरेक काममा ललितपुर महानगर विवादित बन्दै आएको छ। अझ ललितपुर महानगरले जिल्ला प्रशासन कार्यालय ललितपुर सहितका सरकारी निकायको आदेश र अदालती फैसलालाई नै अटेर गर्दै आएको पाइएको छ। मेयर चिरीबाबु महर्जनको ठाडो आदेशमा महानगरपालिकाले पुलचोकमा रहेको समय फल्चालाई पुनर्निर्माणको काम अगाडि बढाउने निर्णय गरेसँगै महानगर थप विवादमा परेको हो।
ललितपुर महानगरपालिकाका अहिलेका मेयर हाम्रो चिरीबाबु महर्जनजीले त्यहाँ फेरि पार्टी बनाउनु पर्छ भनेर यो 77-78 को बजेटमा रु 30 लाख रुपियाँ विनियोजन गर्नुभयो र उहाँले चाहिँ यो हाम्रो जनताबाट उठाएको जुन पैसा राजस्व एउटा चाहिँ मूल सडकमा जुन सडकको 11 मिटर क्षेत्रफलभित्र पर्छ त्यसलाई चाहिँ अदालतले दिएको चाहिँ आदेशहरूको अपव्याख्या गरेर केही सीमित चाहिँ टोलवासीहरूलाई चाहिँ यो जरुरी छ भन्ने किसिमको चाहिँ जुन एउटा बहस चलाएर जुन निर्माण प्रक्रिया अगाडि बढाउनु भएको छ त्यो हामी चाहिँ निर्माण गर्न हुँदैन भन्ने पक्षमा छौँ।
विभिन्न सरकारी निकायले गरेको रोकटोकलाई अटेर गर्दै बागमती पुल जावलाखेल सडकको पुलचोक ललितपुर महानगरपालिका कार्यालय अगाडि लालीगुराँस सहकारीको कार्यालयसँगै जोडिएको जग्गामा मेयर महर्जनले जबरजस्ती सडक मापदण्डलाई उल्लङ्घन गरेर समय फल्चा पुनर्निर्माण गर्न आदेश दिएको विषयले अहिले चौतर्फी चर्चा पाएको छ। सडक पेटी नै नहुने गरी फल्चा बनाइँदा यो क्षेत्रमा सडक दुर्घटना हुने जोखिम बढेको छ। समय फल्चा पुनर्निर्माण गर्ने भनिएको स्थान मुख्य चोक नै हो। उक्त चोक अत्यन्तै व्यस्त मानिन्छ। खाली जमिन नहुँदा सडक डिभिजन ललितपुरले मानिस हिँड्न फुटपाथ पनि बनाउन सकेको छैन। यद्यपि महर्जनले चालेको कदमलाई विभिन्न सरकारी निकाय तथा अदालतले नै रोक लगाएका छन्। जिल्ला प्रशासन कार्यालय ललितपुरको चलानी नम्बर 6950 नम्बरको पत्र मार्फत ललितपुर महानगरपालिकालाई वडा नम्बर 3 को किता नम्बर 327 को क्षेत्रफल एक आना एक दामको जग्गामा अतिक्रमण गरी निर्माण गर्न लागेको भन्दै सो कार्य नगर्न आदेश दिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 3 किता नम्बर 327 क्षेत्रफल एक आना एक दामको जग्गा अतिक्रमण गरी निर्माण गर्न लागेको समय फल्चाको बारेमा गृह मन्त्रालय सिंहदरबार काठमाडौँको चलानी नम्बर 421 मिति 2078 3/13 को पत्र प्राप्त भई बेहोरा अवगत भयो। जिल्ला प्रशासन कार्यालय ललितपुरले ललितपुर महानगरपालिकालाई लेखेको पत्रमा उल्लेख छ। सो सम्बन्धमा सडक डिभिजन ललितपुरको चलानी नम्बर 220 मिति 2077 9/24 गतेको पत्रबाट सडक सीमाभित्रको निर्माण कार्य रोक्ने बारे पत्र प्राप्त गरी बेहोरा अवगत गराउनु भएकै छ भन्ने पत्रमा उल्लेख छ। नापे कार्यालय ललितपुरको स्थलगत अध्ययन गरी चलानी नम्बर 3162 मिति 2078 3/24 गतेको पत्रबाट प्राप्त फिल्ड प्रतिवेदनको छायाप्रति यसैसाथ संलग्न राखी सो आधारमा निर्माण कार्य रोका राख्न हुन आदेश अनुसार अनुरोध छ। जिल्ला प्रशासन कार्यालय ललितपुर महानगरपालिकालाई लेखेको पत्रमा उल्लेख छ।
नापे कार्यालय ललितपुरले पनि सो जग्गा सडकको मापदण्डमा पर्ने उल्लेख गरेको छ। सडक डिभिजन ललितपुरले पनि सडक सीमाभित्रको निर्माण कार्य रोक्न ललितपुर महानगरपालिकालाई पटक पटक निर्देशन दिएको छ। पार्टी समय फाल्चा सडकको केन्द्रबिन्दुबाट 11-11 मिटरभित्रको सरकारी जग्गाभित्र पर्ने भएकाले एवं तपसिलको आधारले समेत निर्माण गर्न नमिल्ने भएकोले निर्माण कार्य नगर्नु नगराउनु हुन अनुरोध गरिन्छ, सडक डिभिजन ललितपुरको पत्रमा उल्लेख छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 अनुसार भइजाने बेहोरा समेत जानकारी गराइन्छ। तात्कालीन समयमा स्वयं ललितपुर उपमहानगरपालिकाले 2078 साल मङ्सिर 25 गतेको नगर बोर्ड बैठकबाट निर्णय गरेर सडक सीमाभित्र रहेको भन्दै पार्टी पुनर्निर्माण समितिको माग अनुसार आर्थिक सहयोग समेत दिन नमिल्ने निर्णय गरेको थियो। पुलचोक टोलवासीहरूले समेत 2067 6 महिना 10 गते पुलचोक टोल सुधार समितिलाई प्रतिवेदन दिएर समय फाल्चा निर्माण रोका गर्न माग गरेका थिए। फाल्चा निर्माण गर्दा सडक दुर्घटना हुने र सर्वसाधारणलाई गाडी हिँड्ने सडकबाटै हिँड्नुपर्ने बाध्यता रहने भन्दै काम रोक्न माग गरिएको थियो। त्यसो त यही भाद्र 2 गते पनि ललितपुर जिल्ला अदालतले उक्त स्थानमा भौतिक संरचना निर्माण नगर्न अन्तर्कालीन आदेश पनि जारी गरेको छ। योभन्दा अगाडि गत साउन 17 गते सर्वोच्च अदालतले पैदल मार्ग यथावत राख्नुपर्ने र सडक मापदण्ड विपरीत नहुने गरी मात्र फल्चा निर्माण गर्न हुने फैसला गरेको थियो, ताकि सडक डिभिजन ललितपुरले सडक सीमाभित्र नै उक्त किता नम्बर 327 पर्ने भएकाले निर्माण रोक्नुपर्ने भन्दै गत पुस 24 गते ललितपुर महानगरपालिकालाई चलानी नम्बर 220 भएको पत्र काटेको थियो। यसरी ललितपुर जिल्ला अदालतको अन्तरिम आदेश, सर्वोच्चको सडक मापदण्ड विपरीत नहुने गरी भन्ने आदेश, 2068 साल मङ्सिर 25मा स्वयं ललितपुर उपमहानगरपालिकाले गरेको निर्णय, नापी कार्यालय ललितपुरले पेश गरेको प्रतिवेदन सडक डिभिजनको सडक सीमाभित्र पर्ने भनेर गरेको पुष्ट्याइ हुँदाहुँदै यी निकायको अपहेलना गर्नु कतिको न्यायोचित हुन्छ, अहिले प्रश्न उठिरहेको छ।
त्यो अस्ति चाहिँ टोलवासीकै तर्फबाट अर्को पर्दाखेरिमा यो उहाँहरूको जिकिर रह्यो, हामीले कुनै सडक पेटी मिच्दैनौँ, मूल सडकमा डिस्टर्ब गर्दैनौँ र सडकको मापदण्ड विपरीत पनि काम गर्दैनौँ। यो पार्टी भनेको त्यसरी बन्छ, पुनर्निर्माण गर्न लागेको पुरानो पार्टी हो भन्ने जुन बहस गर्दा सर्वोच्चले सडकको 11 मापदण्ड नमिच्ने गरी भनेको मेट्ने गरी तैँले पार्टी बनाउन पाउँदैनस् भन्ने आदेश दिएको छ। त्यसलाई पनि उहाँले अपव्याख्या गरेर सडक सर्वोच्चले झन् स्वीकृत दियो भन्ने किसिमको आभास चाहिँ जुन टोलवासीहरूलाई केही व्यक्तिहरूलाई दिएर चाहिँ स्वीकृत पाएँ भन्नुभएको छ। र प्रमुख जिल्ला अधिकारीले पनि यो नेपाल सरकारको जग्गा जब उहाँ कहाँ उजुरी पर्ने बित्तिकै सबै नापी कार्यालय ललितपुरलाई खटाएर नापीको रिपोर्ट प्रतिवेदन लिएर यो रोक्का राख्नु भन्नुभएको छ। र उहाँले त्यसलाई पनि अपव्याख्या गरेर सिडिओको पनि हामीलाई स्वीकृत छ पार्टी बनाउन भन्ने किसिम जुन सिडिओ साहबलाई पनि दोष आउने गरिकन चाहिँ प्रचार प्रसार गरेर उहाँ पार्टी बनाउनको लागि नेपाल सरकारको नाउँमा रहेको जग्गा अतिक्रमण गर्नको लागि चाहिँ अगाडि बढ्नु भएको छ। र हामीले त्यसमा टोलवासीकै तर्फबाट उच्च अदालत पाटनमा मुद्दा चलिरहेको छ, सर्वोच्चमा पनि मुद्दा चलिरहेको छ। र अहिले चाहिँ हामीले यो संस्थाको तर्फबाट फेरि ललितपुर जिल्ला अदालतमा चाहिँ हामीले रिट दायर गऱ्यौँ र हिजो चाहिँ अदालतले फैसला अल्पकालीन आदेश दिएको छ कि अहिले तत्काललाई त्यो सडकको 11 मिटरभित्र क्षेत्रफलभित्र पर्ने देखिएको हुँदा र नगरपालिकाको बोर्डले 2068 सालमा पनि पार्टी बनाउन नमिल्ने निर्णय गरेको हुँदा यो विषयमा थप छलफल गर्ने गरिकन अहिले कुनै पनि कार्य नगर्नु नगराउनु भनेर जुन आदेश दिएको छ र यसमा चाहिँ उहाँ कसैलाई पनि मान्न तयार हुनुहुन्न।
अख्तियारीको दुरुपयोग गरेर सरकारी निकायको निर्देशन विपरीतका काम गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर दोषी पाइए कारबाही समेत गर्न सक्छ। अर्कोतिर ललितपुर महानगरको काम गराई विधिसम्मत, मितव्ययी र जनमुखी छैन भन्ने प्रश्न महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनले नै उठाएको छ। बागमती प्रदेशमा पर्ने महानगरहरू काठमाडौँ, भरतपुरको तुलनामा ललितपुर महानगरपालिकाको बेरुजु सबैभन्दा धेरै छ। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार ललितपुरले 6 अर्ब 28 करोड 95 लाख रुपियाँको लेखा परीक्षण गरेकोमा 1 अर्ब 53 करोड 62 लाख अर्थात् 14.3% बेरुजु पाइएको छ। यसले पनि महानगर विधि प्रक्रिया र नीतिगत व्यवस्था अनुसारका काममा भन्दा मेयरको मनोमानीमा चलेको त छैन भन्ने प्रश्न उब्जाएको छ। सडकमा निर्बाध हिँड्न वा सवारी साधन चलाउन पाउनु हरेक नागरिकको नैसर्गिक अधिकार हो। जनताको मतबाट चुनिएका जनप्रतिनिधि यसमा थप गम्भीर बन्नुपर्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।